So hello and good morning and सबैजनालाई नमस्ते, welcome back to my next vlog. So स्वागत छ फेरि नयाँ भ्लगमा होइन। आज चाहिँ चत्त लाएर हामीले चाहिँ अब आइसकेको छ, यसको चाहिँ भ्लग लिएर आउनु आएको छु। सो आज चाहिँ मेरो मर्निङ सिफ्ट परेको छ। सो त्यस कारणले गर्दाखेरि बिहानी चच्च फ्रेस हुन्छ नि त होइन, अनि बाटो पनि खाली हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति सानो टेस्ट राइड जस्तै होइन भ्लग बनाएर जाउँ भनेर निस्किसकेको छु। सो अहिले चाहिँ म कामको लागि निस्किरहेको छु होइन। चत्त लाएर हेर्न सक्नुहुन्छ है, एकचोटि लुक्स हेरिदिउँ न है। EP2 Pro, a journey full of excitement होइन, इन्ग्यु कम्पनीको है। टाइल चाहिँ बब्बाल राम्रो लाग्यो कि यसको चाहिँ, हेर्न सक्नुहुन्छ पुरै बाइकको भन्दा बाइकको जत्रै छ बाइक त होइन। चत्त यो चाहिँ हेडलाइट भइहाल्यो होइन। चत्त अब यसमा हाम्रो चाहिँ डिस्प्ले हुन्छ। अनि हाम्रो चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ चाबी चाहिँ लाग्छ है। फेरि यसमा चाहिँ चाबी कहाँ लाग्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यस्तो तल लाग्छ कि, यस्तो बाइकको चाबी जस्तो हुन्छ होइन। अनि बाइकको चाबी जस्तो यो चाबी अन गरेपछि मात्र हाम्रो चाहिँ यो ब्याट्रीको चाहिँ काम गर्छ क्या। चत्त लगाएर प्याडलहरू के पनि गर्नु पर्दैन होइन, चत्त लगाएर चलायो हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी अन गरेपछि चत्त लगाएर देखाउँछ। सो गाइस ल अब चाहिँ चत्त जानु पर्ला नि है, कस्तो हुन्छ भनेर हेरौँ न है त। सो फाइनली गाइज म चाहिँ निस्किसकेको छु है। ए यस्तो प्याडलले चलाउनु पर्दैन कि, आनन्दले जान्छ कि मजाले चत्त लगाएर होइन। यता चाहिँ अगाडि पछाडि हेर्नुपर्ने हुन्छ, यता चाहिँ होइन चत्त लगाएर देखाउँछ है साइज। ल अब चाहिँ लाग्यो गाइज, कस्तो एङ्गल आइरहेको छ त्यो थाहा छैन है। अनि यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ होइन, प्याडल लाउन पनि सजिलो हुने क्या यस्तो घुरिराख्दाखेरि चाहिँ। अहिलेसम्म चाहिँ मैले चाहिँ प्याडल लगाइरहेको छैन, मजाले गइरहेको छु होइन। ल हेर्न सक्नुहुन्छ यो चाहिँ ट्राफिक लाइटमा यो सर लाएर गयो, कति चुना लाग्ने होला थाहा छैन यसलाई। हाम्रो चाहिँ साइकल लाइनको चाहिँ यहाँ छ है, चत्त लाएर अब ग्रिन बलेपछि जानुपर्ने हुन्छ। अब चाहिँ ग्रिन बलिसकेको छ है, चत्त लाएर यो हो नि भाडा गाइज। हावा चाहिँ बबाल लगाइरहेको छ है गाइज। यसो हेर्न सक्नुहुन्छ। म चाहिँ टक्क लाएर अलिअलि प्याडल पनि लाउँदैछु, खुट्टाको पनि एक्सर्साइज हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मजा आइरहेको छ, त्यस मजा आउँदो रहेछ, खाली बाटो है बबाल। टक्क लाएर यो पछि बाइक हान्नुपर्छ, त्यसपछि गाडी हान्नुपर्छ होइन। अनि चट्ट लाएर युकेमा धुम मचाउनु पऱ्यो नि होइन। धुम मचाउँदै जानुपर्छ साथीहरू, धुम मचाउँदै। हाम्रो चाहिँ यस्तो यो साइकल लेन कहाँ कहाँ छ त्यहाँ त्यहाँ मात्रै चलाउनु पर्ने हुन्छ है। जहाँ पायो त्यही फेरि चलाउनु चाहिँ अलिकति रिस्की हुन्छ, किनकि यहाँ चाहिँ गाडीहरू अलि डेन्जर कुदाउने के, यहाँको चाहिँ स्पिड लिमिट हुन्छ नि त, त्यही अनुसार गाडी कुदाउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अरूलाई पनि बाधा नआउने गरी आफू पनि होइन सेफ पाराले चलाउनु पर्ने हुन्छ गाइस होइन। हाम्रो नेपालको जस्तो छैन जहाँ पायो त्यहीँ कुदाउने जस्तो। त म चाहिँ यो चाहिँ सिटीको पछाडिको बाटोबाट जाँदैछु है। अहिले त बाटो सबै कन्ट्रोल भइसक्यो नि त, ए यताबाट आउने उताबाट आउने है। चत्त लाएर अहिले चाहिँ म लगभग सिटी पुगिसकेको छु। सिटीको पुगेर हाम्रो त्यो बस पार्क हुन्छ नि, म रेगुलर देखाउने बस पार्कको ठ्याक्क पछाडिको बाटो हो क्या यो चाहिँ। यो चाहिँ हाम्रो चाहिँ चाइना टाउन यही भयो है। चाइना टाउनको यो सुपर मार्केट भइहाल्यो, यता देख्न सक्नुहुन्छ चाइनिज स्टाइलले बनाइरहेको छ बिल्डिङ। यो पुरा यता पुरा बिल्डिङ चाहिँ चाइना टाउन छ क्या। यहाँदेखि सुरु यो मार्केटहरू होइन, चाइनिज के के आफूलाई मनपर्नेहरू चाइनिज डिसहरू खानु मन लाग्छ भने चाहिँ यता आउँदा हुन्छ लिभरपुलको बासिन्दाहरू होइन। यो के हो, सुलुमोई रे सुलुमोई अभाइलेबल here. यो यता हो चाइना टाउन चाहिँ। उता अगाडिको चाहिँ चाइना टाउनको बाटो हुन्छ। यो चाहिँ सबै प्रायः यता युनिभर्सिटीले नै होइन कब्जा हानिरहेको छ कि भनौँ न, जहाँ हेरे नि त्यही युनिभर्सिटी होइन, युनि मात्र छ। ल हेर्न सक्नुहुन्छ गाइज, बेलायतको बाटो यस्तो छ, यता नि यस्तो तालतुल गरेर राखिरहेको छ है, नेपालको जस्तै। नाम मात्र विदेश भनेर के होइन, तालतुल कम्पनी त यहाँ पनि छ नि। अब यता चाहिँ सानो मिनी राउन्ड बाउट आएको छ है, चतलाएर यसरी गरेर यसरी बिचमा फेरि जानु हुँदैन है फेरि, यो यसरी चतलाएर अब हाम्रो यस्तो हेर्नु सक्नुहुन्छ है, साईकल लेन देख्नु सक्नुहुन्छ है। अब यो चतलाएर साईकल लेनमा चलाउनु पर्ने हुन्छ, हामी चाहिँ यता अब जानु भएन कि, किनकि अब यता जम्मा दुईवटा सानो जाने र आउने मात्र रोड छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यता हाम्रो चाहिँ साईकल लेन र अनि मान्छेलाई हिँड्ने बाटो चाहिँ यता राखिदिएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यता जानुपर्ने हुन्छ है। यो सबै पिच गरेर देखाइरहेको छ नि होइन, चतलाएर यसरी जानुपर्ने हुन्छ है। जस युकेमा चाहिँ यो साईकल भएको चाहिँ एकदम धेरै बेनिफिट छ है। मैले त्यही भएर मात्रै यो अहिलेको लागि चाहिँ साईकल लिएको कि, त्यस कारणले गर्दाखेरि। किनकि साइकलले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूले ए नेपालमा गाडी चढ्ने बाइक चढ्ने मान्छेले चाहिँ यहाँ साईकल चलाउँदैछ भनेर सोचिराख्नु भयो होला, तर यहाँ साईकल भने चाहिँ गाडीभन्दा चाहिँ एकदम धेरै काम गर्ने चाहिँ साईकल भएकोले लिएको मैले चाहिँ। किनकि यहाँ चाहिँ फेरि एक त के हो भन्दाखेरि यहाँ चाहिँ पार्किङको नि एकदम टेन्सन छ कि, यता चाहिँ दिमागै खराब हुन्छ कि। म काम गर्ने ठाउँमा पार्किङ नै छैन, पार्किङ छ तर पेवाला पार्किङ भयो होइन, एकदम धेरै महँगो छ कि होइन घन्टाको। अब हामी अब 10-12 घन्टा काम गर्ने हुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीलाई धेरै महँगो पर्न जान्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले हालको लागि चाहिँ साईकल नै ठिक छ भनेर साईकल लिएँ नि। साईकल भन्नाले तर यो नाममा त साईकल हो, काम त यसको फेरि बाइकको जस्तै छ। मेरो चाहिँ जहिले म उता अगाडिपट्टि आउँथेँ, आज पछाडिको बाटोबाट जानुपर्ने हुन्छ है, किनकि अब मैले साईकल चाहिँ यो चाहिँ पछाडि हाम्रो चाहिँ काम गर्ने ठाउँको पछाडि राख्ने गरेको छु अहिले चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ म अगाडिको बाटो नगइकन पछाडिको बाटो जाँदैछु। अटो लगाएको त यहाँबाट झारिदिउँ है। ल हेर्न सक्नुहुन्छ यो चाहिँ टक्क लगाएर आलु डक साइड, यहाँ चाहिँ रातो पिच हुन्छ है। आज चाहिँ मौसम अलिकति पानी पर्ला जस्तो देखाइरहेको थियो, तर नि केही छैन। यही हो कि पार्किङ, यहाँ चाहिँ लास्टै महँगो छ क्या। हाम्रो म्यानेजरहरूले पनि होइन पार्किङ गर्नुहुन्छ होइन, एक दिनको 15 पाउन्ड 20 पाउन्ड के, नर्मली 3500 4000 जति जान्छ क्या नेपालमा। नेपालको। त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पुगिसकेको छु काममा चाहिँ होइन। टक्क लगाएर पछाडि बस्ने ठाउँ हाम्रो चाहिँ यस्तो ब्रेक टाइममा आउने होइन, टक्क लगाएर पुगिसकेको छु। ल यही हो ढोका चाहिँ मेरो है। सो फाइनली चाहिँ म यता काम गर्ने ठाउँमा पुगिसकेको छु होइन गाइज। सो आजको लागि चाहिँ यति नै। जस मजा आउने रहेछ साईकल चलाउन चाहिँ होइन, एकदम एकैचोटि पुग्ने के, 10 मिनटमा काममा पुग्ने कि आज चाहिँ होइन। अनि म चाहिँ अलिअलि गरी यसै मजाले हिँड्दै भ्यू हेर्दै आएको थिएँ, अनि बाटोमा एकछिन रोकेर यसो के छ कस्तो छ भनेर हेरेँ। अनि त्यसपछि यही हो गाइज, अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ बबाल चत्त लाएर यसको रिभ्यू गरेर चत्त लाएर हल्का मजाले अब मेरो छुट्टीको दिनमा चाहिँ भ्लग बनाएर म हाल्नेछु है। सो गाइज त्यसको लागि चाहिँ stay tune guys and like comment share गर्न चाहिँ नबिर्सिनु होला guys. So thank you for watching, keep supporting guys. Jay Nepal.